माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ, श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई, माटोलाई माया गरे देशको माया हुन्छ। माटो भन्नु नि देश हो, जसले माटोको माया गर्छ त्यसले देशको माया अवश्य गर्छ।
हजुर,
र हर्क साम्पाङ राईले मेरो पार्टीमा लिम्बू राई लिम्बू मात्रै आउनुपर्छ भनेको छ र?
छैन त्यो खालको त, छैन।
त्यो श्रमदान गर्न राई लिम्बूको मात्रै दायित्व हो र यो देश बनाउने सबैको दायित्व होइन, तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो।
दर्शकहरू, यतिखेर श्रमदान स्थलमा छौँ हामी। यहाँनिर यहाँका जुन संयोजक हुनुहुन्छ, यहाँनिर नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले चाहिँ राजमान मानव सर हुनुहुन्छ। सर नमस्कार। हजुर।
धेरै धेरै धन्यवाद हजुर।
हजुर, यहाँ कति भयो अपडेट गराइदिनुहोस् आज हामीलाई यहाँ।
आज हाम्रो चाहिँ असोज 25बाट सुरु भएर आज हाम्रो चाहिँ 14 गते 13 गते भइयो यो मङ्सिरको।
हजुर। हजुर।
भनेपछि हामी चाहिँ 49-50 दिनमा चाहिँ आजबाट लागिरहेछ,
49-50 दिन निरन्तर श्रमदान चलेछ।
निरन्तर चलेको चलेको।
तपाईँले एक दिन पनि छुटाउनु भएको छैन।
ए म चाहिँ छुटे छैन।
कस्तो अनुभव प्राप्त गर्नुभयो यति ठुलो एरियामा श्रमदान गरिरहँदा? शनिबार त होइन आउनुहुन्छ श्रमदाताहरू, अलिक बढी नै आउनुहुन्छ, अरू बेला त कमै हुनु हो तपाईँहरू।
अरू बेला हामी 20 जना, 25 जना, 30 जना, कहिले 10 जना, 12 जना, त्यसरी एभरेजमा हामी 20 जनाको हिसाबमा चाहिँ अरू बेला चाहिँ हुन्छौँ।
हजुर।
र शनिबार चाहिँ हामी एभरेजमा चाहिँ 300 देखि 400 को चाहिँ हाराहारीमा चाहिँ सधैँ त्यसरी चाहिँ हुन्छ हजुर।
हजुर, यहाँनिर श्रमदान गरिरहनु हुँदाखेरि होइन, अब कति जति भूगोल बाँकी हो श्रमदान गर्न, यो झाडी फाड्न कति पर्सेन्ट जति तपाईँहरूले सक्नुभयो राजमान सर?
हजुर, यो आजको चाहिँ हामी सकिने भनेर चाहिँ लागेका छौँ, तर थोरै एरिया चाहिँ धेरै बाँकी छन्।
हजुर।
तर आज अबको आजबाट मलाई लाग्छ हाम्रो चाहिँ 2-3% मात्र बाँकी होला, त्योभन्दा बेसी त नहोला। आज नसके न हाम्रो कोसिस चाहिँ आज नै सबै सकिने हाम्रो चाहिँ
ए 97-98% सिधै सक्नुभयो श्रमदान गरेर तपाईँहरूले।
सिद्धिसक्यो हजुरको।
अब यो सकिएपछि के छ तपाईँहरूको? अब यो त तपाईँहरू निरन्तर गर्ने भन्ने प्रतिबद्धता छ, श्रमदान हामी गरिरहन्छौँ भन्ने खालको होइन लागि पर्नु भएको छ, देशको लागि ज्यानै दिनुभएको छ।
हजुर, आज अब अहिले चाहिँ 3 बजे चाहिँ हाम्रो चाहिँ मन्त्री पुन्जी आउनुहुन्छ।
ए हजुर, यहीँ।
आज उहाँलाई बोलाएको छु।
ए
यो आज हाम्रो अन्तिम श्रमदान हुन सक्छ भनेर उहाँलाई बोलाएको। त्यसपछि आजै उहाँसँग बसेर यसबारेमा अलिकति हामी चाहिँ गहिरिएर कुरा गर्नेछौँ। अब उहाँले चाहिँ आफ्नो चाहिँ अब यो श्रमदान सिद्धेपछि कहिलेबाट उहाँले चाहिँ अब हाम्रो चाहिँ यो योजना चाहिँ कस्तो किसिमको हो फाइनल
ए अन्य काम पनि हजुरहरूले गर्नुपर्ने हो यहाँ?
होइन। अब राज्यले हामीलाई चाहिँ त्यस्तो चाहिँ जिम्मा दियो भने हामी त्यो गर्न चाहिँ सक्छौँ, हामी त्यसमा पनि सहभागी हुनेछौँ। अब राज्यले कुन किसिमको चाहिँ नीति ल्याउँछ यसबारेमा त्यो आज चाहिँ मन्त्रीज्यूसँग बसेर अबको एक हप्तामा हाम्रो यसबारेमा चाहिँ राम्रो एउटा चाहिँ फाइनल चाहिँ टक हुन्छ होला हजुर।
अहिले तपाईँहरूको पार्टीका अध्यक्ष जो चाहिँ होइन तेह्रथुम ताप्लेजुङ जस्ता म्याग्लुङ फुङलिङ जस्ता ठाउँहरूमा गएर चाहिँ सङ्गठन बनाइरहनु भएको छ, त्यहाँको माहौलहरू यसो तपाईँहरूले हेर्नु भएको छ? अपडेटहरू के छ तपाईँहरूको अहिले
ए हजुर, फेसबुकमा चाहिँ धेरै सबै देखिरहेछ हजुर।
देख्नु भएको छ? कस्तो देख्नुहुन्छ माहौल? अब के हुँदैछ तपाईँहरूको? त्यही भिडभाड त राम्रै देखिन्छ होइन पूर्वतिर?
हजुर, यो कस्तो भन्दाखेरि अब अहिलेको नेपालको चाहिँ माहौल भनेको जनताको ऊ भनेको चाहिँ कस्तो भन्दाखेरि अलिकति धेरै तरल अवस्थामा छन् जनताहरू, सबै चाहिँ अल्मलिएका छन्।
हजुर।
अहिले चाहिँ कस्तो भन्दाखेरि पुरानो दलहरू एक किसिमले सबैले नराम्रो भनेर चाहिँ त्यसलाई चाहिँ एउटा किनारे नै लगाइसकेको अवस्था।
हजुर,
र अब नयाँ दलमा चाहिँ यो 3-4 वटा दलहरू छन्, यसमा चाहिँ जनता चाहिँ अल्मलिरहेछन्।
अल्मलिरहेछन्, कहाँ जाने, कस्तो को चाहिँ बेटर हो होइन?
अब कहाँ जाने, कोसँग जाने, को चाहिँ बेटर हो भनेर अब मान्छेको यो हल्लाहरू विभिन्न चलेको छ, त्यसलाई चाहिँ विश्लेषण गरिरहेछ। त्यसकारण मेरो सोचाइले चाहिँ अहिलेको अवस्थामा आफूले सकेको ठाउँमा चाहिँ सबैले आफ्नो चाहिँ पकड बनाउन खोजिरहेछन्।
हजुर।
जस्तै अब यो श्रमशक्ति पार्टीको चाहिँ 1 नम्बर प्रदेश भनौँ अहिलेलाई विशेष गरी हुन त देशभरि नै त्यसको चाहिँ क्रियाकलापहरू भइरहेका छन्, सम्पर्कहरू भइरहेका छन्, श्रम अभियानहरू चलाइरहेका छन्। तर पनि अब स्पेसल्ली अहिले चाहिँ यो पार्टीको चाहिँ अध्यक्ष चाहिँ अब एक नम्बर प्रदेशमा विशेष उहाँले चाहिँ ध्यान दिँदैछन्। तर अब उहाँ केही दिनपछि यो काठमाडौँ केन्द्रित हुने सम्भावना छ। किन भन्दाखेरि अहिलेको कन्टेस्टमा अब काठमाडौँलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ राम्रोसँग चाहिँ बुझ्न सकियो, यसलाई चाहिँ अलिकति चिर्न सकियो भने यो नेपालको लागि नै एक किसिमको चाहिँ माहौल सिर्जना गर्ने ठाउँ भएको कारणले मेरो सोचाइमा चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ काठमाडौँ केन्द्रित हुनु पर्यो भन्ने। किन भन्दाखेरि काठमाडौँ भनेको नेपालको चाहिँ सिङ्गो नेपालको प्रतिनिधित्व गर्ने ठाउँ, यहाँ
देशकै मुटु होइन?
सबै गाउँको पालिकाको नै, प्रत्येक नगरपालिकाको नै, प्रत्येक जिल्लाको नै यहाँ धेरै मान्छेहरू भएको कारणले यहाँबाट चाहिँ मेसेज चाहिँ अलि राम्रो फ्लो हुने भएको कारणले अब चाहिँ काठमाडौँ केन्द्रित हुनुपर्छ।
जस्तै राजमान सर, तपाईँ उपनिर्वाचनमा उठ्नु भएको थियो, हर्क साम्पाङज्यूले साथ दिनुभएको थियो होइन? डकेन्द्र सिंह छेगिम पनि उपनिर्वाचनमा उठ्नु भएको थियो, उहाँलाई पनि साथ दिनुभएको थियो। स्वाट्टै उज्यालो पार्टीतिर जानुभयो। तपाईँले अघि भन्नुभयो नि मान्छे कहाँ कन्फ्युज टाइप भइरहँदा स्वाट्टै उहाँले चाहिँ हर्क साम्पाङकोलाई साथ छोडेर अहिले उहाँ चाहिँ उज्यालो नेपालतिर जानुभएको छ क्यार होइन?
हजुर हजुर।
तपाईँको चाहिँ के छ टार्गेट पछि स्वाट्टै रासोपातिर अब सड्किने हो कि तपाईँ पनि राजमान पनि भन्ने खालको?
हजुर, म चाहिँ त्यस्तो कसै कहाँ त्यस्तो हुने भए म पहिल्यै भइसक्थेँ। मलाई त्यसकारण म त्यस्तो कोही कसैले मलाई चाहिँ आश नगरे पनि हुन्छ।
तपाईँ धोका दिनुहुन्न
म किन भन्दाखेरि मेरो चाहिँ परिचय नै म अहिले मात्र होइन कि यो 18 वर्ष भयो मेरो।
तपाईँ। हजुर झाडु। हजुर
मैले यो जीवन सामाजिक जीवन बिताएको चाहिँ अहिले आएर 50 वर्षमा पुगिसकेँ, टेकिरहेछु, 50औँ वर्षमा पुग्यो।
हजुर।
तर म चाहिँ यो चाहिँ अब मेरो चाहिँ सामाजिक जीवन भने म यो फिरन्ते लाइफ भनेर एउटा बिताएको चाहिँ 18 वर्ष भयो। त्यसकारण मेरो परिचय भनेको म चाहिँ सरसफाइ अभियन्ता नै हो, म अरू केही होइन। तर म जो मान्छे संसारमा राम्रो मान्छे गर्छ उहाँहरूको लागि चाहिँ म साथ दिन चाहिँ म निरन्तर लागिरहने मान्छे।
उहाँ डकेन्द्र सिंह ठेगिमको लागि के भन्नुहुन्छ? उहाँ अलिक अवसरवादी हो कि उहाँ आवश्यक पर्दा चाहिँ अब होइन जानुभयो, 12,000 जति भोट पनि ल्याउनु भयो क्यार हर्क साम्पाङज्यूले बोलिदिएको कारणले होइन? उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँको एउटा गुनासो छ कि मलाई सम्पर्क गर्नु भएन, म कतिचोटि सम्पर्क गर्न चाहन्थेँ, उहाँले मलाई वास्ता गर्नु भएन अनि चाहिँ म यता लागेँ भन्नुभयो। तपाईँलाई फोन गर्नु भएको छ मेयर साहबले?
छैन, अहिलेसम्म सम्पर्क भएको छैन।
छैन, तपाईँलाई पनि सम्पर्क छैन?
पहिला चुनावको बेला एक दुईचोटि चाहिँ फोन सम्पर्क भएको थियो, अब त्यसपछि मेरो चाहिँ फोन सम्पर्क छैन। त्यसकारण मैले अब डकेन्द्र सिंहजीको अहिलेसम्म मैले फेस पनि देखेको पनि छैन, होइन?
प्रत्यक्षमा? हजुर।
अब सायद अब देखि पनि सक्यो होला, न मैले नचिनेको पनि हुनसक्छ। त्यसकारण मैले नचिनेको, मैले नभेटेको मान्छेको मैले केही थाहा छैन, थाहा छैन।
थाहै छैन है, केही भन्नु भएन यस विषयमा हजुरले।
हजुर
हुन्छ, अरू केही छ हजुरले यहाँको अपडेट यहाँको विषयमा?
हजुर, यहाँको अपडेटको विषयमा मलाई यति मात्र चाहिँ थाहा छ कि मेरो इच्छा अब नेपाल सरकार टियो चाहिँ बसेर हामी श्रमदाताहरू बसेर एउटा चाहिँ राम्रो मिटिङ गरौँ। यसलाई चाहिँ एउटा चाहिँ अब पूर्ण रूप दिनको लागि कहिलेदेखि सुरु गर्ने हो र हामी यतिका श्रमदाताहरू अहिले आजसम्म हाम्रो 3500 जना श्रमदाताहरूले यहाँ काम गरिसक्यो होला।
हजुर।
तर त्यो 3500 श्रमदाताको श्रम चाहिँ फेरि चाहिँ अर्को पालि चाहिँ यसरी चाहिँ झार फार्न आउन नपरोस्। यो ठाउँलाई चाहिँ पछि आउँदाखेरि देख्दाखेरि एउटा व्यवस्थित पार्क अथवा चाहिँ बगैँचा बनोस् भन्ने चाहिँ हामी सम्पूर्ण श्रमदाताको यही इच्छा छ।
हस्, धन्यवाद जानकारीको लागि हजुरलाई।
Welcome.
हामीसँग श्रमदान स्थलमा हुनुहुन्छ जनकवि भोला बराल, उहाँ चाहिँ भ्रष्टाचार विरोधी पनि हुनुहुन्छ। नमस्कार सर। हजुर, श्रमदान स्थलमा आउनु भएको छ।
नमस्कार। होइन, श्रम नगरिकन देश बन्दै बन्दैन नि,
श्रमदान नगरी देश बन्दैन, के आधारले बन्दैन श्रम नगरी चाहिँ?
बन्दैन। माटो भन्नु नि देश हो है।
हजुर।
जसलाई माटोको माया, जसले माटोको माया गर्छ त्यसले देशको माया अवश्य गर्छ।
हजुर, कवि विशेष कतिवटा पुस्तकहरू छपाउनु भयो, कतिवटा कविताहरू लेख्नुभयो,
कवि हो। मेरा कविता पढ्ने मान्छे धेरै मैले यहाँ देखाएको छुइनँ,
भेट्नुभयो, देख्नु भएको छैन?
किनभने म अलिक खरो टाइपको, म यथार्थ कुराहरू लेख्छु।
ए
त्यसले गर्दाखेरि अब नेताहरूलाई घुसमेच गरेर बढी लेख्छु है।
ए
त्यसले गर्दाखेरि मलाई
मन पराएन
मन पराउनु त छन्, तर नेताहरूले त किन मन पराउँछ र?
नेताहरूले चाहिँ मन पराएन होला नि, रोचपेच गरिहाल्नुहुन्छ तपाईँले।
त्यस हुनाले नीति अग्लो हुनुपर्ने घर आकाशिँदै गए, जनवादी हुने नेता धनवादी हुँदै गए, फराकेर गणतन्त्र जनता झुक्किने गरी बहुदलको नाउँमा मान्छे ठगेका छन् सधैँभरि। यस्तै छन् आजका नेता सिद्धान्त बेच्दै गए, फाटेको चप्पल भिर्ने पजेरो चढ्ने भए भनेर कविता लेख्ने मान्छेको कविता पढ्छन्?
ए यस्तो खालको कविता हजुरको।
पढ्दैनन्, धेरै कम पढ्छन् है। त्यसले गर्दाखेरि अब जसले देशको माया गर्छु भन्छ त्यसले माटोको माया गर्छ नै है। माटोको माया नगर्ने मान्छेले देशको माया गर्दैन। त्यही हुनाले हर्क साम्पाङ राईले उहाँले पनि पार्टी दर्ता गर्नुभएको छ र उहाँले माटो चिन्ह राख्नुभएको छ र आफ्नो झन्डा, पार्टीको झन्डा पनि बनाउनु भएको छैन। उहाँले राष्ट्रिय झन्डालाई आफ्नो झन्डामा मान्नु भएको छ।
यो खालको सिद्धान्त ठिक लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदम ठिक लागेर त म आएको न त किन आउँथेँ।
तपाईँ पनि अब श्रम संस्कृति पार्टीमा त हुनुहुन्न होला,
अहिलेसम्म त ऊ छैन, तर मेरो झुकाव पूर्ण रूपमा यही छ, पूर्ण समर्थन छ मेरो।
समर्थन छ। के के चिजमा प्रभावित हुनुभयो तपाईँ यो श्रम संस्कृति पार्टीसँग?
के के कुरामा भई म भन्नु भने एक त देश विकास गर्नलाई श्रम नै चाहिन्छ, बिना श्रमबाट देश विकास कहीँ पनि भएको छैन, फल्दैन।
आकाशबाट फल्दैन, धरतीबाटै फल्ने हो।
ढुङ्गो र विकास भनेको के हो? ढुङ्गो र माटो, ढुङ्गो र माटोबाटै विकास हुने हो। जसले ढुङ्गो र माटोलाई माया गर्दैन, जसले ढुङ्गो र माटोको महत्त्व बुझ्दैन, त्यो देश विकास हुन सक्दैन
तर हर्क साम्पाङलाई ढुङ्गे मेयर, जङ्गली मेयर भन्ने नि होइन?
भन्छन् नि। अब त्यो लुटी खान पल्केका, नेताले फालेको हड्डी चुस्न पल्केका झोलेहरूले भन्छन्, अरूले त भन्छ, हामी भन्दैनौँ।
हजुरको घर पूर्व विराटनगर भन्नुभयो,
मेरो पूर्व विराटनगर हो,
नजिकै धरान। धरान पुग्नु भएको छ तपाईँ?
नजिकै धरान। उहाँ होइन, उहाँसँग त मेरो 30 वर्ष अगाडिदेखिको चिनजान हो,
30 वर्ष अगाडि? बाप रे बाप,
हर्कजीसँग त मेरो चिनजान
30 वर्ष अगाडि र अहिलेसम्म तपाईँले हेरेर निहालेर आउँदा के फरक छ हर्क साम्पाङमा?
होइन। हर्कजीमा पहिलेदेखि नै देशभक्ति भावना थियो, त्यस्तै कुरा गर्नुहुन्थ्यो, त्यस्तै खालको व्यवहार गरेर हिँड्नुहुन्थ्यो र आज धरान जनताले बहुमत दिएर जिताएका हुन्, नत्र किन जिताउँथे र?
हजुर। हर्क साम्पाङ देशप्रेमी भन्नुहुन्छ,
देशप्रेमी हो।
तर अलिकति तपाईँ होइन अलिक आर्य समुदायका हुनुहुन्छ, उसलाई हर्क साम्पाङज्यूलाई जातिवादी भन्ने खालको कति आरोपहरू आउँछ के हजुर?
होइन, एउटा के यो माटोमा उब्जिएको चिज नखाने को छ? के राई लिम्बूले मात्रै खाएको छ र?
छैन, छैन,
छेत्री बाहुनले खाएको छैनन्, राई के मगर तामाङ गुरुङ विभिन्न जात जातिले खाएका छैनन्? र हर्क साम्पाङ राईले मेरो पार्टीमा लिम्बू राई लिम्बू मात्रै आउनुपर्छ भनेको छ र?
छैन, त्यो खालको त छैन।
त्यो श्रमदान गर्न राई लिम्बूको मात्रै दायित्व हो र यो देश बनाउने? सबैको दायित्व होइन, तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो।
तर अलिक किन कम कम आउनु त भएको छ यहाँ श्रमदानमा, तर अलिक कम मात्रामा आउँदै हुनुहुन्छ, कसो छ?
यसो छ, जसले यसको माटोको, जसलाई माटोको माया छ त्यो मान्छे भन्नै पर्दैन, आइहाल्छ। जस्तो म आएँ नि त,
हो, खाता मालाले चिठी पत्रले पुर्याउनै पर्दैन, आइहाल्छ उहाँले।
म 74 वर्षको मान्छे, म पनि अहिले चाहिँ 47 वर्षको भएर हिँडेको छु
तपाईँ योभन्दा अगाडि पनि श्रमदानतिर पक्कै पनि जानुभएको थियो, कुन कुन ठाउँ श्रमदान गर्नुभयो हजुरले?
देशको लागि। म गएको छु, यता त्यो उतिर पनि गएको छु, पशुपतितिर पनि गएको छु, यता त्यो उसमा पनि गएको छु। अब म पनि यसो छ, अब मेरो पनि आफ्नो पेट पाल्ने उपाय गर्नै पर्यो, त्यता पनि कुद्नु परेको छ।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि म यहाँ चाहिँ नआई मेरो मनले मानेन, म जानै पर्छ आज।
ए के देख्नुभयो?
र मैले एउटा गीत मैले आज बिहान मात्रै लेखेको,
ए कस्तो खालको लेख्नुभयो, हामी सुन्न सक्छौँ?
अब तपाईँको मिडियाबाट पनि प्रचार होस् यसलाई, यो गीत रेकर्ड हुँदैछ।
हजुर हजुर हजुर,
अब
लु हस् हजुर।
माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ, श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई, माटोलाई माया गरे देशको माया हुन्छ, श्रमदानबाटै हाम्रो आर्थिक क्रान्ति पूरा हुन्छ, श्रमदानबाटै हाम्रो आर्थिक क्रान्ति पूरा हुन्छ।
देशको माया गर्नेहरू सबै जुट्नुपर्छ, देशको माया गर्नेहरू सबै जुट्नुपर्छ, नेपालीत्व अगालेर माथि उठ्नुपर्छ, नेपालीत्व अगालेर माथि उठ्नुपर्छ। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ। श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। भ्रष्ट तस्कर माफियाले देशै कंगाल पारे, भ्रष्ट तस्कर माफियाले देशै कंगाल पारे। जनता र विदेशीका इसारामा जेन्जी युवा मारे, विदेशीका इसारामा जेन्जी युवा मारे। जनता र देशको माया हुन्न भ्रष्टलाई, जनता र देशको माया हुन्न भ्रष्टलाई। माटोलाई नै माया गरौँ दिदी दाजुभाइ, माटोलाई नै माया गरौँ दिदी दाजुभाइ। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ। श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। नेपाल आमा चिच्याएर भन्छन् बारम्बार, नेपाल आमा चिच्याएर भन्छन् बारम्बार। लोभी पापी नेतालाई गरौँ तिरस्कार, लोभी पापी नेतालाई गरौँ तिरस्कार। माटोकै रसादी खाई हुर्केका नेपाली, माटोकै रसादी खाई हुर्केका नेपाली। ले सुशासन गर्नुपर्छ कुशासन फाली, सुशासन गर्नुपर्छ कुशासन फाली। मैले यस्ता खालका अभिव्यक्तिहरू।
कविज्यू, तपाईँले माटोको मजाले परिचय दिनुभयो होइन? हर्क साम्पाङज्यूको पार्टीको चुनाव चिन्ह पनि माटो। खास उहाँको पार्टीको भविष्य कस्तो देख्नुहुन्छ हजुरले?
अब जनता सचेत भइदिए र जनताले यो कुरा बुझिदिए, माटोको महिमा ढुङ्गाको महिमा बुझिदिए भनेदेखि यो पार्टी एक नम्बर पार्टी हुन आउँछ।
हजुर हजुर। अन्य अन्य दल, अन्य अन्य पार्टीहरू पनि धेरै छन्, पुरानो पार्टी
यो अरू सबै देखियो, सबैको अनुहार देखिसक्यो।
देख्नुभयो?
मैले त भनेको छु, सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै।
हजुर।
त्यसै कारण यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहा र फटाहाका पापको भरियो घडा भनेको छु मैले। त्यहाँभन्दा कति भन्नु,
अब विकल्प हर्क साम्पाङै देख्नुहुन्छ तपाईँहरू?
मैले यो देशको माया गर्ने अरू मान्छे देखिनँ।
देख्नु भएन।
इमान्दार सच्चा देशभक्त, देशको माया गर्ने, माटोको माया गर्ने मान्छे एउटा हर्क साम्पाङ राई देखि। र उहाँलाई अहिले प्रधानमन्त्री, अहिले उहाँको प्रधानमन्त्रीत्वमा सरकार बनेको भए है यहाँ धेरै उथल पुथल भइसकिन्थ्यो,
उथल पुथल भन्नुभयो कि विकासको उथल पुथल या अहिलेको सरकारबाट तपाईँहरू असन्तुष्ट?
विकासको उथल पुथल हुन्थ्यो। त्यो त के सरकार यो अहिले जनता र राष्ट्रको लागि बनेको सरकारै होइन, यो विदेशीको इसारामा बनेको सरकार हो।
जेनजीले बनाएको सरकार भन्ने छ।
अनि यसले जनता र राष्ट्रको लागि कहाँ सोध्छ, के सोध्छ? केही पनि सोध्दैन।
सोचेन है।
जेन्जीको आन्दोलनलाई लास्टमा गएर हाइज्याक गरेर बनेको सरकार हो यो।
हजुर।
जेन्जीको भावना अनुरूप बनेको सरकार हो र जेन्जीले भने जस्तो भ्रष्टाचार मुक्त गर्नुपर्छ, भ्रष्टाचार मुक्त पार्नुपर्छ भनेको थियो जेन्जीले।
जेनजी घाइतेहरू
त्यहाँ सिंहदरबारमा आगो लाउने जेन्जी हो र? होइन, यिनी पार्टीका झोले झाम्टेहरू हुन्।
कसले लाग्यो त? अब के भन्नुहुन्छ त हजुर, जतिको व्यक्तिले होइन श्रमदान आउनु भएको छ, देशलाई चिन्नु भएको छ, माटोलाई चिन्नु भएको छ, अन्य नआउनु हुने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
मैले त अब के भन्छु, के भन्न चाहन्छु भने नि, हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्रा ती भाषण कति सुन्न गएको। र अर्को कुरा एउटा म के भन्न चाहन्छु भने, राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ, देश बचाउन, देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन पचाउन।
हजुर।
यति गरे पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा तपाईँलाई एउटा प्रश्न सोधिहालेँ, जुन यो अहिले तपाईँहरूले आश गरेका देशभक्तिहरू चाहिँ को को मिलेर चाहिँ देश बनाए भने, देशमा सरकारमा आयो भने चाहिँ देश अलिक परिवर्तन हुन्थ्यो जस्तो आशा के लाग्छ हजुर?
अब हर्क साम्पाङ पहिलो नम्बरमा आउनुहुन्छ, त्यसपछि गोपी हमाल आउनुहुन्छ।
हजुर।
बालनबाट अलिअलि आश थियो, बालनको उसको क्रियाकलापबाटै देखिहालियो ऊ कहाँबाट सञ्चालित रहेछ भन्ने कुरो। अब त्यो छर्लङ्ग भइसक्यो।
असन्तुष्ट तपाईँहरू बालेनबाट। रवि के भन्नुहुन्छ? कुलमान
रविबाट आश छ
अन्य पार्टीभन्दा आश छ, पुरानाभन्दा केही आश।
अरू अन्य पार्टीभन्दा।
अनि हाम्रो कुलमानज्यूले उज्यालो नेपाल खोल्नु भएको छ नि,
उज्यालो नेपाल त खोल्नु भएको छ उहाँले, उहाँ पनि त्यो उज्यालोभित्र उहाँको पनि केही कुरा लुकिया छ।
त्यस्तो लाग्छ तपाईँहरूलाई, शङ्का लाग्छ है? हुन्छ, अरू केही भन्नु छ हजुरले?
अब के भन्नु, त्यसो हुनाले मैले चाहिँ सबै नेपालीहरूलाई भन्छु है, मैले अघि भनिहालेँ, सबैजना जुट्नुपर्छ, देशको माया हुनेहरू सबै एक ठाउँ जुटेर यी जाली फटाहा लोभी पापी नेताहरूलाई तिरस्कार गर्नुपर्छ र देश बनाउँछु, माटोको माया गर्छु भन्नेलाई अगाडि ल्याउनुपर्छ भन्ने चाहन्छु म।
हस्, धन्यवाद जानकारी गराउनु भयो।
धन्यवाद, धन्यवाद तपाईँको मिडियालाई पनि।
हस्।